काठमाडौँमा विदेशी कूटनीतिज्ञहरूसँग प्रधानमन्त्री बालेनको ऐतिहासिक छुट्टाछुट्टै भेटघाट प्रक्रिया सोमबारदेखि औपचारिक रूपमा सुरु हुने, भारतीय राजदूत पहिलो नम्बरमा। सरकारले बाटो बिराए कान समातेर सही ठाउँमा ल्याउन रासोपा सक्षम रहेको रवि लामिछानेको चेतावनी। संसदमा रवि लामिछानेले देखाएको आत्मीय कूटनीतिक व्यवहारबारे हर्क साङपाङद्वारा सामाजिक सञ्जालमा प्रशंसापूर्ण टिप्पणी। 3 बुँदे सहमति अनुसार कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तारको अन्तिम तयारी तीव्र गतिमा अघि बढाइयो। विविधतामा एकताले नै राष्ट्रिय अखण्डता बलियो बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको विशेष सम्बोधन। काठमाडौँ महानगरद्वारा पशुपति स्थित ऐतिहासिक बनकाली धर्मशालाको पर्खाल तथा परिसर निर्माणको शिलान्यास सम्पन्न। पहुँचका आधारमा चल्ने परिपाटीले सुशासन कायम हुन नसक्ने सभापति हरि ढकालको दावी। सिंहदरबारको नाम फेर्ने सांसद हरि ढकालको प्रस्तावमा राप्रपा प्रवक्ता श्रेष्ठको कडा कटाक्ष। नेपालको जातीय, भाषिक र धार्मिक विविधता राष्ट्रिय सौन्दर्य र शक्ति हो, केपी शर्मा ओलीको भनाई। विश्व आदिवासी दिवसले अधिकार, समानता र न्यायको सङ्घर्ष अघि बढाउन प्रेरणा दिने दाहालको शुभकामना। खाना पकाउने ग्यास आपूर्तिमा 1-2 दिन ढिलाइ हुँदैमा विरोधमा ओर्लिनु अनावश्यक रहेको सांसद आशिका तामाङको दावी। गगन थापाद्वारा विधानको सीमाभित्रै बसेर चार पुस्ता जोड्ने दृढ प्रतिबद्धता व्यक्त। तर्साएर र दबाब दिएर नफर्किने गगन थापाको केन्द्रीय समिति बैठकमा घोषणा। शासकीय अराजकता र असंवैधानिक कदम विरुद्ध सशक्त आवाज उठाउन गगनको आह्वान। प्रदेश सभालाई प्रतिपक्ष विहीन बनाउने प्रयास रोकेको गगन थापाको दावी। सर्वोच्चको पुनरावलोकनबारे शानका साथ अदालत गएर मुद्दा लड्ने गगनको स्पष्टीकरण। नेपाली काङ्ग्रेसका नेता आङदेवीको कडा चेतावनी। सङ्घर्षबाट प्राप्त समावेशिता र सङ्घीयताका उपलब्धि खोज्न पाइँदैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलद्वारा आदिवासी दिवसमा 3 बुँदे सुझावसहित शुभकामना व्यक्त। क्युबाको बैठकमा एमाले नेता ग्यावालीको दावी, नेपालको आन्तरिक असन्तोषमा बाह्य शक्तिले खेले। काङ्ग्रेस नेता चन्द्र भण्डारीको टिप्पणी, आमा र बालबालिकाको पोषण बिना समृद्ध नेपालको निर्माण असम्भव। वैध खानाको प्रगतिप्रति काङ्ग्रेस महामन्त्री पौडेलको खुसी, सरकारका सकारात्मक कदममा रचनात्मक सहयोग रहने प्रतिबद्धता। किशोरी डिम्ब तस्करी प्रकरणकी मुख्य अभियुक्त डाक्टर न्युतन शर्मा हाजिरी जवानीमा रिहा। आर्थिक आत्मनिर्भरता र सामाजिक चेतनासँगै तनहुँमा वात्तै बढे सम्बन्ध विच्छेदका मुद्दाहरू। कपिल वस्तुका पूर्व मेयर किरण सिंह जंगलमा मृत फेला, प्रहरीद्वारा अनुसन्धान तीव्र। काठमाडौँमा ग्यास अभाव चुलिएपछि सुरक्षाकर्मी परिचालन, कालोबजारी विरुद्ध कडा निगरानी। जापानमा रोजगारी र भिजाको प्रलोभन देखाएर नेपालीहरूबाटै लाखौं ऐन ठगी। लमजुङमा घरमा एक्लै बस्दै आएकी 75 वर्षीय वृद्धाको विभत्स हत्या, 5 जना नियन्त्रणमा। एक वर्षमा 1768 लागु औषध कारोबारी पक्राउ, 85.5 करोडको लागु औषध बरामद। नेपाली बजारमा सुनको मूल्य तोलामा 5,500 भन्दा बढीले बढेर नयाँ उचाइ कायम। आइसिसी लिग 2 मा आज युएई स्कटल्यान्ड भिड्दै युएईलाई जित्नै पर्ने ठूलो दबाव। राष्ट्रिय खेलकुद परिषदको 125औं बोर्ड बैठक आह्वान, एसियाली खेलकुद सहित 9 एजेन्डामा छलफल हुने। फिफा अध्यक्ष जियानी इन्फान्टिनोको युग समाप्त भएको स्पेनिस ला लिगाका अध्यक्ष जेभियर तेबासको दावी। पूर्वी चीनतर्फ तीव्र गतिमा अघि बढ्दै टाइफुन डल्फिन संघाईमा 1400 उडान रद्द। इन्डोनेसियाको ब्रह्मो टेङ्गर सेमेरू राष्ट्रिय निकुञ्जमा डढेलो फैलिएपछि पर्यटक प्रवेशमा रोक। अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनको क्यान्सर शरीरका अन्य अङ्गमा फैलियो, दैनिकी निकै कष्टकर। इरान अमेरिका तनावबीच होर्मुज जलमार्ग खोल्न इरानद्वारा 6 शर्त, मध्यपूर्वमा सुरक्षा चुनौती चुलियो। अमेरिकी सिनेटबाट रुस प्रतिबन्ध विधेयक पारित, भारतसहित शीर्ष 5 इन्धन आयातकर्ता देशमा 100% सम्म भन्सार शुल्क लगाउन सकिने। र आजको लागि अन्तिम समाचार, चन्द्रमामै कारखाना बनाउने एलन मस्कको महत्वाकांक्षी योजना, रोबोट मार्फत उपग्रह उत्पादन गर्ने तयारी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन शाहले विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग सोमबारदेखि छुट्टाछुट्टै भेटघाट सुरु गर्नुहुने भएको छ। यसअघि व्यक्तिगत भेटवार्ता अस्वीकार गर्दै आउनुभएका उहाँले सुरुवातमा भारतीय राजदूत नवीन श्रीवास्तव र त्यसपछि चिनिया राजदूत झाङ माओमिङसँग एक्ला एक्लै भेटवार्ता गर्ने तालिका तय भएको छ। चैत 13मा नियुक्त हुनुभएका प्रधानमन्त्री बालेनले चैत 25मा सबै राजदूतहरूसँग सामूहिक भेट गरी नेपालको विदेश नीतिबारे जानकारी गराउनु भएको थियो। त्यसयता उच्चस्तरीय वैदेशिक भ्रमण र व्यक्तिगत भेटघाट टार्दै आउनुभएका उहाँले अमेरिकी र भारतीय विशिष्ट कूटनीतिज्ञहरूसँगको भेट समेत इन्कार गर्नुभएको इतिहास रहेको छ। प्रधानमन्त्रीको अडानका कारण अन्तर्राष्ट्रिय सम्बन्धमा देखिएको चिसोपना हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र परराष्ट्र मन्त्रीले छिमेकी मुलुकहरूको भ्रमण गरी सहजीकरण गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभामा नजाने निर्णय गर्नुभएका प्रधानमन्त्रीका लागि यो भेटघाटले कूटनीतिक सम्बन्ध सुधार्न ठूलो सहयोग पुर्याउने अपेक्षा गरिएको छ। सोमबार बिहान भारतीय र दिउँसो चिनिया राजदूतसँग हुने यो भेटवार्तापछि अमेरिकी लगायत अन्य देशका राजदूतहरूसँग पनि संवाद अघि बढ्नेछ। यस कूटनीतिक पहलले प्रधानमन्त्रीको सम्भावित विदेश भ्रमणका लागि उपयुक्त वातावरण तयार गर्ने र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई पुनः मजबुत बनाउने विश्वास लिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले आफ्नो बाटो बिराएमा कान समातेर पुनः सही लिकमा ल्याउन आफूहरू सक्षम रहेको बताउनु भएको छ। 4 महिनाको अवधिमा मूल्याङ्कन गर्न हतार हुने भए पनि सरकारबाट अझ राम्रो नतिजाको अपेक्षा गरिएको उहाँले उल्लेख गर्नुभयो। नेपाली युवा उद्यमी मञ्चको 22औं वार्षिक साधारण सभामा बोल्दै सभापति लामिछानेले राज्यलाई कर मार्फत ठूलो योगदान पुर्याउने उद्यमीहरूलाई सधैँ सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। युवाहरूलाई स्वदेशमै उद्यमशीलता र रोजगारी सिर्जना गर्ने वातावरण निर्माण गर्न सरकार पूर्ण रूपमा केन्द्रित रहेको धारणा उहाँले व्यक्त गर्नुभयो। यसैबीच पार्टी र सरकारभित्र विवाद तथा समस्या उत्पन्न भएको भनी बाहिर फैलिएका खबरहरूलाई उहाँले पूर्णतया निराधार अफवाह भन्नुभएको छ। शनिबार साँझ आयोजित कार्यक्रममा उहाँले यस्ता नकारात्मक चर्चा र राजनीतिक हल्लाहरूलाई केवल विकेन्डका स्न्याक्सको रूपमा लिन सबैलाई आग्रह गर्नुभयो। उहाँले सरकारले आफ्ना प्रतिबद्धताहरू बिस्तारै पूरा गर्दै अघि बढिरहेकाले आगामी दिनमा सकारात्मक परिणामहरू देखिने स्पष्ट पार्नुभयो। देशका युवाहरूलाई स्वदेशमै ढुक्क भएर काम गर्ने वातावरण बनाउन रासोपाले निरन्तर निगरानी र सकारात्मक हस्तक्षेप गरिरहने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साङपाङले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच तुलनात्मक टिप्पणी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री बालेनको तुलनामा रवि लामिछाने धेरै कूटनीतिक र व्यवहारिक हुनुभएको धारणा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकको प्रसङ्ग उल्लेख गर्दै साङपाङले संसद भवनमा प्रवेश गर्नासाथ लामिछानेले आफूसँग हात मिलाएर आत्मीयता दर्शाउनु भएको बताउनुभयो। लामिछानेले साङपाङलाई आज तपाईँ बोल्दै हुनुहुन्छ भन्ने थाहा पाएरै म आएको हुँ भन्दै सम्मान र प्रोत्साहन व्यक्त गर्नुभएको थियो। अन्य राजनीतिक विषयवस्तुहरू फरक पाटो भए पनि लामिछानेको यस्तो आचरणले उहाँको उच्च कूटनीतिक क्षमता दर्शाउने साङपाङको भनाइ छ। लामिछानेको सहज प्रस्तुतिका अगाडि प्रधानमन्त्री बालेन शाह कूटनीतिक रूपमा अलि कमजोर देखिनु भएको बुझाइ साङपाङले व्यक्त गर्नुभएको छ। सांसद साङपाङको यो टिप्पणीले राजनीतिक वृत्त र सामाजिक सञ्जालमा दुवै नेताका समर्थकबीच व्यापक चर्चा पाइरहेको छ। संसदभित्र नेताहरूले देखाएको यस्तो आपसी सम्मानजनक व्यवहारले राजनीतिक संस्कारलाई अझ परिपक्व र कूटनीतिक बनाउन मद्दत पुर्याउने विश्लेषण गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले प्रदेश सरकारको मन्त्री परिषदलाई चाँडै पूर्णता दिने तयारी भइरहेको जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच भएको साझा 3 बुँदे सहमतिका आधारमा नयाँ मन्त्री परिषदको गठन तथा विस्तार गर्न लागि हो। प्रदेशमा मन्त्री परिषद विस्तारबारे दुवै दलबीच घनीभूत छलफल जारी रहेको र छिट्टै अन्तिम सहमतिमा पुगिने उहाँले स्पष्ट पार्नुभयो। देशका साथै प्रदेशमा दुवै दलबीच भएको केन्द्रीय सहमति अनुरूप अघि बढ्नु परेकाले मन्त्री परिषद विस्तारमा केही ढिलाइ हुन पुगेको उहाँको तर्क रहेको छ। मन्त्री परिषदले पूर्णता पाउन केही दिन लागे पनि प्रदेश सरकारका दैनिक प्रशासनिक तथा विकास निर्माणका कामहरू भने नरोकिएको उहाँले बताउनुभयो। नेकपा एमालेको मुख्य समर्थनमा शाही यही साउन 12 गते कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। दुवै दलबीच मन्त्रालय विभाजन र मन्त्रीहरूको चयन सम्बन्धी विषय अन्तिम चरणमा पुगेकाले अबको केही दिनभित्रै मन्त्री परिषद पूर्णता पाउनेछ। यो विस्तारसँगै कर्णाली प्रदेश सरकारका प्रशासनिक तथा राजनीतिक गतिविधिहरू थप प्रभावकारी रूपमा अगाडि बढ्ने विश्वास लिइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हित सुनिश्चित गरेको बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आदिवासी जनजातिको विशिष्ट पहिचान र संस्कृति नै नेपालको राष्ट्रिय गौरव भएको उल्लेख गर्नुभयो। राज्यको नीति निर्माण र निर्णायक तहमा आदिवासी जनजातिको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु सरकारको दायित्व रहेको उहाँले स्पष्ट पार्नुभयो। स्थानीय तहमा 36.8% उत्साहजनक प्रतिनिधित्व रहेको औल्याउँदै उहाँले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा पनि ILO महासन्धि 169 अनुमोदन गर्ने दक्षिण एसियाकै पहिलो राष्ट्र भएको स्मरण गराउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि आदिवासी जनजातिको हक हित संरक्षणका लागि गठित आयोगले प्रभावकारी भूमिका खेल्ने विश्वास राष्ट्रपतिले व्यक्त गर्नुभयो। तराई मधेसका आदिवासी समुदायको न्याय र अधिकार बिना समृद्ध नेपाल असम्भव रहेको भन्दै उहाँले द्वन्द्व र असन्तुष्टिलाई संवाद मार्फत समाधान गर्नुपर्नेमा जोड दिनुभयो। परम्परागत ज्ञान, सिप र प्रविधिलाई व्यावसायिक रूपान्तरण गरी उनीहरूको आर्थिक सशक्तिकरण गर्नु आजको मुख्य आवश्यकता रहेको उहाँको भनाइ छ। ओपन एयर लिभिङ म्युजियम जस्ता अवधारणाहरू मार्फत आदिवासी संस्कृतिलाई पर्यटनसँग जोडी आर्थिक लाभ लिनुपर्ने नीति राज्यले अवलम्बन गर्नुपर्ने धारणा राष्ट्रपतिले व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले पशुपति क्षेत्र स्थित ऐतिहासिक मनकाली धर्मशालाको पर्खाल तथा परिसर निर्माणको शिलान्यास गर्नुभएको छ। शिलान्यास पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले पशुपति क्षेत्रका धार्मिक, सांस्कृतिक तथा सामाजिक महत्त्वका सम्पदाहरूमध्ये धर्मशाला एक प्रमुख स्थान रहेको बताउनुभयो। देश विदेशबाट पशुपतिनाथको दर्शनका लागि आउने भक्तजनहरूका लागि परिसरभित्रै व्यवस्थित आवास सुविधा हुनु अत्यन्तै आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। धार्मिक आस्था बोकेका दर्शनार्थीहरूका लागि होटलभन्दा पशुपति क्षेत्रभित्रै बस्न पाउनु महत्वको विषय हुने भएकाले महानगरले यो पूर्वाधार निर्माण कार्यलाई प्राथमिकताका साथ अघि बढाएको हो। उहाँका अनुसार यो निर्माण योजना एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिए पनि आगामी चैत महिनाभित्रै काम सक्ने गरी तयारी गरिएको छ। तोकिएको समयभन्दा अगावै निर्माण सम्पन्न गरेर दर्शनार्थीहरूलाई सहज सुविधा उपलब्ध गराउन महानगरपालिका पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँले स्पष्ट पार्नुभयो। यो परिसर निर्माण भएसँगै पशुपति दर्शनमा आउने हजारौं धर्मावलम्बीहरूलाई सुरक्षित र व्यवस्थित रूपमा बसोबास गर्न ठूलो राहत मिल्ने विश्वास गरिएको छ। महानगरपालिकाले सम्पदा संरक्षण र पूर्वाधार विकासलाई एकसाथ अघि बढाउने नीति अनुरूप यो शिलान्यास कार्य सम्पन्न गरेको हो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले सुशासन कायम गर्न राजनीतिक नेतृत्वमा सुधार र कडा अनुशासन आवश्यक रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित नेसनल गभर्नेन्स समिटलाई सम्बोधन गर्दै उहाँले शासन सत्ताको मुख्य स्रोत नागरिक भएकाले उनीहरूलाई केन्द्र बिन्दुमा राखेर राज्य सञ्चालन गरिनुपर्नेमा जोड दिनुभयो। पहुँच र प्रभावका आधारमा कार्य हुने परिपाटीले देशमा सुशासन कायम हुन नसक्ने स्पष्ट पार्दै उहाँले जिम्मेवार निकाय तथा पदाधिकारीहरू स्वयं अनुशासनमा बस्नुपर्ने बताउनुभयो। कानुन निर्माणको जिम्मेवारीमा रहेका जनप्रतिनिधिहरूले विधिको शासन पालना गर्नुपर्ने र सत्तामा रहेकाहरूलाई जवाफदेही बनाउन नागरिक तहबाटै निरन्तर खबरदारी आवश्यक रहेको उहाँको भनाइ थियो। सोही कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टले 16औं आवधिक योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेको जानकारी गराउनुभयो। जलवायु परिवर्तन र जनशक्ति पलायन जस्ता चुनौती सम्बोधन गर्दै डिजिटल सुशासन र अर्थतन्त्रलाई जोडेर दिगो विकास लक्ष्य हासिल गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। गैर सरकारी संस्था महासंघका अध्यक्ष अर्जुन भट्टराईले नीतिगत व्यवस्था तथा ऐन तर्जुमा सरकारवाला र जनताको प्रत्यक्ष सहभागिता सुनिश्चित हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। नागरिकको अपनत्व बिना सुशासन सम्भव नहुने भन्दै 210 वटा संशोधन दिन ऐन निर्माणमा जनसहभागिता हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सिंहदरबारको नाम फेर्नुपर्ने प्रस्ताव गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले कडा आक्रोश व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत श्रेष्ठले ढकालको अभिव्यक्तिप्रति व्यङ्ग्य गर्दै नाम फेर्ने प्रस्तावको तीखो प्रतिवाद गर्नुभएको हो। एक सार्वजनिक कार्यक्रममा बोल्दै सांसद ढकालले नेपालमा सिंह नै नभएकाले सिंहदरबार नाम उपयुक्त नभएको टिप्पणी गर्नुभएको थियो। सोही प्रसङ्गलाई लिएर प्रवक्ता श्रेष्ठले ढकाललाई उपबुजुर्गको संज्ञा दिँदै आफ्नै नाम फेर्न कटाक्षपूर्ण सुझाव दिनुभएको छ। श्रेष्ठले जसको मनमा हरि छैन उसको नाम हरि राखिएको उल्लेख गर्दै हरिको सट्टा गोबर राखे हुन्न भनी व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। ढकालको यो गैरजिम्मेवार प्रस्तावले सामाजिक सञ्जाल तथा राजनीतिक वृत्तमा तीव्र बहस प्रतिक्रिया उत्पन्न गराएको छ। सांसद ढकालको अभिव्यक्ति र राप्रपा प्रवक्ता श्रेष्ठको यो कडा प्रतिक्रियापछि सिंहदरबारको नामकरणलाई लिएर बहस चर्किएको छ। प्रशासनिक केन्द्रको ऐतिहासिक नाममाथि सांसदले उठाएको प्रश्न र त्यसमाथि आएको तीखो टिप्पणीले राजनीतिक वातावरणलाई तताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता नै मुलुकको राष्ट्रिय सौन्दर्य र प्रमुख शक्ति भएको बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा शुभकामना दिँदै उहाँले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको हो। आदिवासी समुदायको हक, अधिकार, संस्कृति र पहिचानको सम्मान गर्ने यो दिवसले आपसी मेलमिलाप, सहअस्तित्व र एकता बढाउन मद्दत पुर्याउने उहाँले स्पष्ट पार्नुभयो। नागरिक बीचको बलियो एकता र सद्भावले नै नेपालको राष्ट्रिय सामर्थ्यलाई थप सुदृढ र मजबुत बनाउने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। नेपालको वर्तमान संविधानले सबै समुदायको समान अधिकार, समावेशी र सहभागितामूलक प्रतिनिधित्वको पूर्ण ग्यारेन्टी गरेको धारणा उहाँले अघि सार्नुभयो। लोकतान्त्रिक व्यवस्था र राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सबै पक्ष एकताबद्ध भएर अघि बढ्नुपर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। अध्यक्ष ओलीले समावेशी लोकतन्त्रको मर्म अनुसार अघि बढ्दै समृद्ध नेपाल, सुखी नेपालीको साझा गन्तव्य हासिल गर्न सम्पूर्ण देशवासीहरूलाई एकताबद्ध हुन हार्दिक आह्वान समेत गर्नुभएको छ। उहाँको यो सन्देशले सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न ठूलो प्रेरणा दिने विश्वास लिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 32औं विश्व आदिवासी दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण आदिवासी जनजाति समुदायमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। यो दिवसले अधिकार, समानता र न्यायका लागि जारी सङ्घर्षलाई थप अघि बढाउन नयाँ प्रेरणा प्रदान गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। जनताको लामो बलिदान र सङ्घर्षबाट प्राप्त समावेशी, समानुपातिक तथा सहभागितामूलक अधिकारको रक्षा गर्दै बाँकी अधिकार प्राप्तिका लागि सङ्घर्ष सशक्त बनाउनु पर्नेमा उहाँको भनाइ छ। सबै जाति, भाषा र संस्कृतिको विविधतालाई सम्मान नगरेसम्म राष्ट्रिय एकता सुदृढ हुन नसक्ने प्रश्न पार्दै उहाँले समान अधिकारको सुनिश्चिततामा जोड दिनुभयो। सबै समुदायको न्यायपूर्ण प्रतिनिधित्व र समानपूर्ण सहभागिताबाट मात्र समावेशी लोकतन्त्र, सामाजिक न्याय र बलियो राष्ट्र निर्माण सम्भव हुने धारणा उहाँले अघि सार्नु भएको छ। जनसङ्घर्षका उपलब्धिहरूलाई संस्थागत गर्दै सामाजिक न्याय हासिल गर्न सम्पूर्ण शक्ति एकताबद्ध हुनुपर्ने सन्देश उहाँले दिनुभएको छ। नेपालका सबै उत्पीडित र पछाडि पारिएका समुदायको अधिकार सुनिश्चितताका लागि निरन्तर आवाज उठाउँदै न्यायपूर्ण समाज निर्माणमा लाग्न यस दिवसले थप ऊर्जा प्रदान गर्ने संयोजक दाहालले उल्लेख गर्नुभएको छ। उहाँको यो सन्देशले अधिकार प्राप्तिको आन्दोलनलाई थप सशक्त बनाउन सहयोग पुर्याउने विश्वास लिइएको छ।
बजारमा खाना पकाउने ग्यासको समस्यालाई लिएर सर्वत्र विरोध भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिका तामाङले सरकारको बचाउ गर्नुभएको छ। डिपोहरूमा ग्यास वितरण देखिएको केही दिनको ढिलाइलाई उहाँले क्षणिक समस्या मात्र भएको बताउँदै धैर्य धारणा गर्न आग्रह गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै सांसद तामाङले विगतमा लामो समयसम्म ग्यासको हाहाकार बेहोर्नु परेको स्मरण गराउनुभयो। नेपाल ग्यासमा आत्मनिर्भर नरहेको वैदेशिक आयातमा भर पर्नुपर्ने बाध्यात्मक अवस्था रहेकाले बर्खा यामका कारण आपूर्तिमा सामान्य ढिलाइ हुनु स्वाभाविक भएको तर्क उहाँले प्रस्तुत गर्नुभयो। विदेशी खनिज इन्धन बर्खाका कारण एक दुई दिन ढिलो आइपुग्दैमा सबै मिलेर सरकारमाथि खनिनु आवश्यक नरहेको उहाँको भनाइ छ। विगतमा एक वर्षसम्म ग्यास नपाएर स्टोभमा खाना पकाएको अनुभव सुनाउँदै उहाँले हालको सामान्य ढिलाइलाई अतिरञ्जित नगर्न सर्वसाधारणहरूसँग आग्रह गर्नुभएको छ। राजसभाका अन्य सांसदहरूले ग्यास आपूर्तिको विषयलाई लिएर सरकारको ध्यानाकर्षण गराइरहेको बेला सत्ता साझेदारी दलकी सांसद तामाङको यस्तो प्रतिक्रिया आएको हो। उहाँको यस अभिव्यक्तिपछि बजारमा ग्यास अभावको विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी र बहस सुरु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्यसमितिको बैठकलाई सम्बोधन गर्नुहुँदै विधानको सीमाभित्र रहेर पार्टीका चारै पुस्तालाई जोडेर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आफूलाई कसैले तर्साएर, दबाएर वा फकाएर फरक नपर्ने उल्लेख गर्नुहुँदै सबै नेताहरूप्रति सम्मान रहेको र संवाद निरन्तर भइरहेको जानकारी गराउनुभयो। पार्टीभित्र आफूप्रति गरिने निन्दाको प्रवाह नगरी जनताको माया नै आफ्नो मुख्य शक्ति भएको उहाँको भनाइ थियो। आगामी असोजमा हुने 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता अद्यावधिक गर्ने कार्य जारी रहेकाले केही तहको अधिवेशन कार्यतालिका हेरफेर हुन सक्ने उहाँले स्पष्ट पार्नुभयो। सभापति थापाले प्रदेश सरकार गठनका क्रममा प्रमुख प्रतिपक्ष विहीन प्रदेश सभा बनाउने अन्य दलहरूको प्रयासलाई कांग्रेसले रोकेको जानकारी गराउनुभयो। लोकतन्त्रमा बलियो प्रतिपक्ष अनिवार्य हुनु पर्ने भएकाले सत्ताको भागबण्डा भन्दा पनि संसदीय प्रणालीको मर्यादा र प्रतिपक्षको भूमिकालाई प्राथमिकता दिएको उहाँले उल्लेख गर्नुभयो। कांग्रेसले लिएको यसै सैद्धान्तिक अडानका कारण अन्य दलहरूबीच नयाँ ढंगले सहमति बनेको उहाँको दावी छ। यसका साथै सत्ता साझेदार दल रासोपाका सांसदहरूले संसदमा सरकारका गलत कामबारे प्रश्न उठाउनुलाई सकारात्मक मान्दै उहाँले सरकारमा सहभागी दलहरूले सरकारका राम्रा नराम्रा कामको सामूहिक जिम्मेवारी लिनुपर्नेमा जोड दिनुभयो। विश्व आदिवासी दिवसको अवसरमा शुभकामना सन्देश दिनुहुँदै सभापति थापाले आदिवासी जनजातिका अधिकारको पूर्ण कार्यान्वयन र पहिचानको संरक्षणका लागि कांग्रेस निरन्तर प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले देशको मौलिक पहिचान, भाषा, संस्कृति तथा प्राकृतिक स्रोत साधनको संरक्षणमा आदिवासी समुदायको अतुलनीय योगदान रहेको उल्लेख गर्नुहुँदै राज्यका हरेक तहमा समतामूलक सहभागिता सुनिश्चित गरिनुपर्ने धारणा राख्नुभयो। संविधानले प्रदान गरेका अधिकारहरूलाई व्यवहारमा उतार्न र भाषा संस्कृतिको जगेर्ना गर्न पार्टीले निरन्तर पहल गरिरहने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। नागरिकका असन्तुष्टि र निराशालाई तत्कालीन नेतृत्वले नजरअन्दाज गर्दा देशमा जेनजी आन्दोलन भएको र पार्टी प्रतिपक्षमा पुग्नु परेको विश्लेषण सभापति थापाले प्रस्तुत गर्नुभयो। कामको गति र मति नमिल्दा जनतामा व्यापक निराशा र आक्रोश छाएको उल्लेख गर्नुहुँदै उहाँले शासकीय अराजकता विरुद्ध आवाज उठाउनु कांग्रेसको मुख्य जिम्मेवारी भएको बताउनुभयो। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरिएको र अख्तियार जस्ता स्वतन्त्र निकायमाथि हस्तक्षेप भएको विषयमा प्रश्न उठाउनुहुँदै उहाँले सरकारका असंवैधानिक एवं अराजक गतिविधि विरुद्ध प्रतिपक्षका रूपमा कांग्रेसले सशक्त खबरदारी गर्ने उल्लेख गर्नुभयो। पार्टीको विशेष महाधिवेशन र वैधानिकताका सन्दर्भमा सर्वोच्च अदालतमा परेको पुनरावलोकन निवेदनलाई सहज रूपमा लिइने उहाँले स्पष्ट पार्नुभयो। विशेष महाधिवेशन विधानसम्मत रहेको र निर्वाचन आयोगले समेत त्यसलाई कानून अनुसार अभिलेखीकरण गरिसकेकाले डराउनु पर्ने अवस्था नरहेको उहाँको भनाइ थियो। कांग्रेस शानका साथ अदालतमा उपस्थित भई सत्य प्रमाणहरू पेश गर्ने जानकारी गराउनुहुँदै कानूनी लडाईँ भन्दा पनि पार्टीभित्रको एकता, भरोसा र कार्यकर्ताको विश्वास नै सबैभन्दा ठूलो शक्ति भएको उहाँले बताउनुभयो। 32औं विश्व आदिवासी दिवसका अवसरमा नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेवीले शुभकामना सन्देश जारी गर्नुभएको छ। उहाँले जनताको लामो सङ्घर्षबाट प्राप्त सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र लोकतान्त्रिक गणतन्त्रका ऐतिहासिक उपलब्धिहरू कसैको दया वा कृपाबाट नभई ठूलो त्यागको परिणाम भएको स्पष्ट पार्नु भएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म आदिवासी जनजाति समुदायले पुर्याएको योगदान अत्यन्तै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै वर्तमान संविधानले आदिवासी जनजातिको सामाजिक न्याय, सांस्कृतिक अधिकार, पहिचान र समानुपातिक समावेशितालाई संस्थागत गरिसकेकाले यसको मर्म अनुसार अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। सरकारका पछिल्ला गतिविधि तथा अभिव्यक्तिहरूले प्राप्त उपलब्धिहरूलाई बलियो बनाउनुको साटो कमजोर बनाउनेतर्फ संकेत गरेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। संविधानमा देखिएका व्यावहारिक समस्या र कमजोरीहरूलाई संशोधन मार्फत सुधार गर्न सकिने भए पनि जनताको बलिदानबाट प्राप्त मुख्य उपलब्धिहरू नै समाप्त पार्ने प्रयास कदापि स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। नेता आङदेवीले आदिवासी जनजातिको पहिचान, भाषा र अधिकार व्यवहारमै सुनिश्चित गर्दै राज्यका सबै तहमा न्यायपूर्ण प्रतिनिधित्व गराउनुपर्ने बताउनु भएको छ। उहाँले समावेशी, समान र न्यायपूर्ण नेपाल निर्माणको संकल्पलाई व्यवहारमा उतार्नुपर्ने प्रतिबद्धता व्यक्त गर्नुहुँदै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदिवासी जनजातिहरूमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ।
विश्वभरका आदिवासी जनजातिहरूको अधिकार, पहिचान, भाषा, संस्कृति र इतिहासको सम्मान गर्दै मनाइने विश्व आदिवासी दिवसका अवसरमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले नेपाल प्राकृतिक रूपमा मात्र नभई सांस्कृतिक, भाषिक र सामाजिक रूपमा पनि अत्यन्तै धनी रहेको उल्लेख गर्नुभएको छ। हिमाल पहाडदेखि तराईसम्म फैलिएका सूचीकृत 59 भन्दा बढी आदिवासी समुदायको योगदान बिना समृद्ध नेपालको कल्पना गर्न नसकिने उहाँको भनाइ छ। पूर्वजहरूले जोगाएर राखेको प्रकृतिमुखी जीवनशैली र परम्परागत ज्ञान आर्जनको पर्यावरण सङ्कटको युगमा सम्पूर्ण मानव जातिका लागि मार्गदर्शक बन्न सक्ने महासचिव पोखरेलले बताउनु भएको छ। संविधानले आदिवासी जनजातिको हक अधिकार, पहिचान र समावेशितालाई आत्मसात गरे तापनि व्यवहारमा अझै चुनौतीहरू विद्यमान रहेकाले राज्यले विशेष ध्यान दिनुपर्ने उहाँले औल्याउनु भएको छ। यसै सन्दर्भमा उहाँले सरकारलाई महत्वपूर्ण 3 बुँदे सुझावहरू समेत प्रस्तुत गर्नुभएको छ। उहाँले दिएका सुझावहरूमा लोप हुने अवस्थामा पुगेका आदिवासी भाषाहरूको संरक्षण र मातृभाषामा शिक्षा पाउने संवैधानिक अधिकारको पूर्ण कार्यान्वयन गर्नुपर्ने उल्लेख छ। त्यसैगरी विकासका नाममा हुने भूविस्थापन रोक्दै प्राकृतिक स्रोत साधनमाथिको पहुँचका मुद्दाहरूलाई गम्भीरतापूर्वक सम्बोधन गर्नुपर्ने र राज्यका हरेक निकायमा समानुपातिक एवं अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित गरिनुपर्ने उहाँको सुझाव छ। यसैबीच महासचिव पोखरेलले अर्को प्रसङ्गमा जेनजी आन्दोलनका पीडितहरूले निष्पक्ष न्यायिक छानबिनबाट मात्र वास्तविक न्याय पाउने दावी गर्नुभएको छ। देशमा गैर जेनजीहरूको हुकुम चलिरहेकाले उनीहरूबाट कुनै न्यायको अपेक्षा गर्नु व्यर्थ रहेको भन्दै उहाँले उक्त आन्दोलनमा षड्यन्त्र भएको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले नेपालले भर्खरै गम्भीर राजनीतिक अस्थिरताको कठिन समय पार गरेको बताउनु भएको छ। क्युबामा सम्पन्न कम्युनिस्ट तथा मजदुर पार्टीहरूको 25औं अन्तर्राष्ट्रिय बैठकमा मन्तव्य राख्दै उहाँले देशको पछिल्लो राजनीतिक अवस्थाबारे जानकारी गराउनु भएको हो। जेनजी आन्दोलनका रूपमा सुरु भएको प्रदर्शनपछि हिंसा र विनाशतातर्फ मोडिएको उहाँले उल्लेख गर्नुभएको छ। उहाँका अनुसार आन्दोलनका क्रममा सार्वजनिक संस्थाहरू आक्रमणको निशाना बनेका थिए भने ऐतिहासिक सम्पदाहरू क्षतिग्रस्त भएका थिए। यसबाट लोकतान्त्रिक संरचनाहरू कमजोर बन्न पुगेको, निर्वाचित सरकार ढलेको र संसद विघटन भएको उहाँले बैठकमा जानकारी दिनुभएको छ। देशभित्रको असन्तोषलाई उपयोग गर्दै बाह्य शक्तिहरूले मुलुकमा राजनीतिक अस्थिरता सिर्जना गर्न खोजेको प्रति उहाँले गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। चुनौतीपूर्ण परिस्थितिमा पनि जनताको मत र लोकतान्त्रिक प्रक्रिया मार्फत मुलुक अघि बढेको उहाँले स्पष्ट पार्नुभएको छ। सोही क्रममा नेता ज्ञावलीले क्युबाली जनताले नाकाबन्दी र कठिन परिस्थितिका विरुद्ध देखाएको साहस र मर्यादाको प्रशंसा गर्नुभएको छ। बदलिँदो विश्व शक्ति सङ्घर्षका बीच वामपन्थी तथा प्रगतिशील पार्टीहरूबीचको सहकार्यलाई थप सुदृढ बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले आफ्नो मन्तव्यका क्रममा समाजवादी सिद्धान्त र कार्यक्रमको सान्दर्भिकता पुष्टि हुने गरी विभिन्न तथ्यहरू प्रस्तुत गर्नुभएको छ। विश्वभरका मजदुर तथा कम्युनिस्ट पार्टीहरू ऐक्यबद्ध भई साम्राज्यवाद र बाह्य हस्तक्षेप विरुद्ध उभिनुपर्ने धारणा उहाँले राख्नुभएको छ। नेपाल लोकतान्त्रिक मूल्य र मान्यता र जनचाहना अनुसार नै समृद्धिको दिशामा अघि बढ्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले नेपालका राजनीतिक नेताहरूको सोचमा नै आन्तरिक द्वन्द्व रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले नेताहरूमा राष्ट्रिय सोच कमजोर रहेको जिकिर गर्नुभएको छ। देश विकासका लागि दूरदर्शी सोच र आधारभूत विषयमा ध्यान दिनुपर्ने भए पनि त्यसो हुन नसकेको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। नेता भण्डारीले समृद्ध नेपालको आधार आमाको गर्भबाट नै कमजोर भइरहेको छ कि छैन भन्दै गम्भीर प्रश्न तेर्स्याउनु भएको छ। आमालाई नै पौष्टिक आहारको कमी हुँदा स्वस्थ र सक्षम सन्तान तथा नयाँ पुस्ता कसरी निर्माण हुन सक्छ भन्दै उहाँले चासो देखाउनु भएको छ। देशको भविष्य बलियो बनाउनका लागि प्रारम्भिक चरणमै ध्यान दिनुपर्ने उहाँको तर्क रहेको छ। जरामा मल नहाली बिरुवाको टुप्पो नफैलिने दृष्टान्त दिँदै उहाँले आधारभूत स्वास्थ्य र पोषणमा लगानी नगरी समृद्धिको लक्ष्य हासिल नहुने बताउनु भएको छ। नेपालका बालबालिका र आमाहरूको पोषण स्थिति सुधार नगरेसम्म समृद्धिको जनशक्ति तयार नहुने उहाँको भनाइ छ। यस्ता संवेदनशील विषयमा राज्यले प्राथमिकताका साथ कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले यो विषय आफूले विगतमा पनि प्रतिनिधि सभा र संसदका बैठकहरूमा समेत पटक पटक उठाएको स्मरण गराउनु भएको छ। मुलुकको दीर्घकालीन विकासका लागि पूर्वाधारसँगै जनस्वास्थ्य र पोषणको क्षेत्रमा सुधार ल्याउनु पर्ने उहाँको सुझाव छ। नेताहरूले केवल राजनीतिक दाउपेचमा मात्र नभई राष्ट्र निर्माणका आधारभूत जग बलियो बनाउन ध्यान दिनुपर्ने उहाँले स्पष्ट पार्नु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैदखानाको व्यापार र औषधि उत्पादन क्षमता बढेकोमा खुसी व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले 150 प्रकारका औषधि उत्पादन गर्ने र 35 निशुल्क औषधि आत्मनिर्भर बन्ने अठोट लिएकोमा आभार व्यक्त गर्दै उहाँले सरकारका सकारात्मक कदममा सहयोग रहने बताउनु भएको छ। आफू स्वास्थ्य मन्त्री छँदा विस्तार गरिएका नीति तथा योजना अनुरूप नै यस संस्थाले गति लिएको उहाँले उल्लेख गर्नुभएको छ। महामन्त्री पौडेलले निरोगी नेपाल निर्माण गर्न आयुर्वेदलाई स्वास्थ्य प्रणालीको मूल प्रवाहीकरणमा ल्याउनु पर्नेमा जोड दिनुभएको छ।
आफ्नो कार्यकालमा नसर्ने रोगको दर 30%ले कम गर्ने र आयुर्वेद जनशक्ति बढाउने लक्ष्यसहित 10 वर्षीय रणनीति तर्जुमा गरिएको उहाँले स्मरण गराउनु भएको छ। साथै 380 वर्षभन्दा पुरानो वैद्यखानालाई पुनर्जीवन दिन 5 वर्षीय रणनीतिक योजना तयार गरी स्वदेशी औषधिको बजार हिस्सा 60% पुर्याउने लक्ष्य राखिएको उहाँले प्रश्न पार्नु भएको छ। आफ्नो कार्यकालमा बुढा नीलकण्ठबाट विशिष्टकृत सेवा सुरु गरिएको, 144 पालिकामा नागरिक आरोग्य कार्यक्रम विस्तार गरिएको र बजेट 1 अर्ब 40 करोड पुर्याइएको उहाँले उल्लेख गर्नुभएको छ। स्वदेशी औषधि निर्यातका लागि नीतिगत व्यवस्था, नरदेवी चिकित्सालयको भवन निर्माणका लागि स्रोत सुनिश्चितता तथा आयुर्वेद सेवालाई स्वास्थ्य बीमामा समेट्न पहल गरिएको उहाँले बताउनु भएको छ। असल नीतिले निरन्तरता पाउँदा मात्र समृद्ध राष्ट्र निर्माण सम्भव हुने उहाँको भनाइरहेको छ। वर्तमान सरकारले वैद्यखानाको 5 वर्षीय रणनीतिक योजना हुबहु कार्यान्वयन गर्नुपर्ने, यथेष्ट बजेट व्यवस्थापन गर्नुपर्ने र जडीबुटी खेतीलाई प्रोत्साहन गर्नुपर्ने सुझाव पौडेलले दिनुभएको छ। निशुल्क 35 प्रकारका औषधि स्थानीय तह मार्फत जनताको घर दैलोसम्म पुर्याउन र नेपाली औषधिको अन्तर्राष्ट्रिय निर्यात बढाउन उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आयुर्वेद क्षेत्रको समग्र विकासका लागि सरकारले चाल्ने हरेक सकारात्मक कदममा आफूहरूको सदैव रचनात्मक साथ रहने उहाँले दोहोर्याउनु भएको छ। किशोरीको डिम्ब तस्करण प्रकरणमा मुसिएकी वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर नूतन शर्मासँग ललितपुर प्रहरीले बयान लिएको छ। 17 वर्षीय नाबालिकाको डिम्ब गैरकानुनी रूपमा झिकिएको घटनामा संलग्न रहेको आरोप लागेपछि विदेश जानुभएकी उहाँ नेपाल फर्किएर परिसरमा उपस्थित हुनुभएको हो। ललितपुर प्रहरीले उहाँलाई बिहिबार जिल्ला सरकारी वकिलको कार्यालय पुर्याएर बयान गराएको जानकारी दिएको छ। बयानका क्रममा डाक्टर शर्माले आफूले कानुन विपरीत कुनै पनि कार्य नगरेको र सबै प्रक्रिया मन्जुरी पछि नै सम्पन्न भएको दावी गर्नुभएको छ। अदालतबाट पक्राउ पुर्जी जारी नभएका कारण सरकारी वकिल कार्यालयको निर्देशन अनुसार उहाँलाई हाजिरी जवानीमा छाडिएको छ। प्रहरीले अदालतसँग दुई पटक पक्राउ पुर्जीका लागि अनुमति माग्दा पनि नपाएको र पछि उहाँ आफै उपस्थित भएपछि बयान लिएको स्पष्ट पारेको छ। अनुसन्धानका क्रममा बिचौलियाको काम गर्ने राधिका गोतामे र डाक्टर शर्माबीच आर्थिक लेनदेन भएको प्रमाण समेत भेटिएको छ। डाक्टर शर्माले मोबाइल बैंकिङ मार्फत गोतामेलाई पटक पटक रकम पठाएको स्क्रिनसट फेला पारेको प्रहरीले जनाएको छ। गोतामेले किशोरीहरूलाई प्रलोभनमा पारी डाक्टर शर्मा कहाँ पुर्याउने र रकम बुझ्ने गरेको अनुसन्धानबाट खुलेको छ। पीडित किशोरी बिरामी परेपछि घटना सार्वजनिक भएको र उहाँकै जारीका आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको थियो। यसअघि पनि यस्तै प्रकृतिको मुद्दामा मुद्दा नचलाउने निर्णय भएपछि कानुनी विवाद सिर्जना भएको थियो। हाल मानव बेचबिखनको कसुरमा अनुसन्धान भइरहेको भए पनि मुख्य आरोपी डाक्टर शर्मा बयान दिएर हाजिरी जवानीमा छुट्नु भएको छ। तनहुँ जिल्लामा महिलाहरूमा शिक्षा, रोजगारी र आर्थिक आत्मनिर्भरताको वृद्धि भएसँगै सम्बन्ध विच्छेदका मुद्दाहरू उल्लेख्य रूपमा बढ्दै गएका छन्। सामाजिक चेतना र व्यक्तिगत स्वतन्त्रताप्रतिको चेतना विस्तार भएकाले महिलाहरू आफ्ना अधिकारका लागि कानुनी उपचार खोज्न अग्रसर भएका हुन्। तनहुँ जिल्ला अदालतको श्रेष्ठदार नन्द प्रसाद आचार्यका अनुसार आर्थिक रूपमा सक्षम भएपछि अमान्य सम्बन्धमा बसिरहनुको सट्टा कानुनी बाटो रोज्ने प्रवृत्तिमा वृद्धि भएको हो। अदालतको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा दर्ता भएका 2456 मुद्दामध्ये 952वटा सम्बन्ध विच्छेदका रहेका छन्। दर्ता भएका मुद्दाहरूमध्ये अदालतबाट 810वटा सम्बन्ध विच्छेदका मुद्दाहरूको निरूपण भइसकेको छ। यसैगरी आर्थिक वर्ष 2082-83मा अंश बन्डा सम्बन्धी मुद्दा 287वटा दर्ता भएकोमा 179वटा मुद्दाहरू सफलतापूर्वक किनारा लगाइएको छ। कपिलवस्तु नगरपालिकाका पूर्व मेयर 65 वर्षीय किरण सिंहको गोरुसिंगे जंगलमा मृत अवस्थामा शव फेला परेको छ। गत शुक्रबार दिउँसो आफ्नो घरबाट निस्कनुभएका उहाँ हराएपछि प्रहरी र आफन्तहरूले खोज तलास जारी राखेका थिए। उहाँ चेतदराई स्थित सीसीटीभी फुटेजमा देखिएपछि आफू जंगलमा बाटो बिराएको भनी मोबाइलबाट जानकारी गराउनु भएको थियो। आइतबार प्रहरी उपरीक्षक मनोहर भट्टको कमानमा खटिएको टोलीले उहाँलाई मृत अवस्थामा फेला पारेको हो। पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटर भित्री जंगलमा उहाँले प्रयोग गर्नुभएको मोटरसाइकल अघिल्लो दिन नै फेला परेको थियो। मोटरसाइकल भेटिएको स्थान नजिकै आइतबार उहाँको शव फेला परेपछि प्रहरीले घटनाको थप अनुसन्धान अगाडि बढाएको छ। घरबाट निस्केपछि सम्पर्कविहीन हुनुभएका उहाँको मृत्युको स्पष्ट कारणबारे प्रहरी टोलीले गहन खोजी तथा छानबिन गरिरहेको जानकारी प्राप्त भएको छ। काठमाडौँ उपत्यकामा खाना पकाउने एलपीजी ग्यासको चरम अभाव देखिएपछि 55वटा बिक्री डिपोहरूमा प्रहरी परिचालन गरी सहज वितरण गराइएको छ। सर्वसाधारण तथा व्यावसायिक क्षेत्र प्रभावित भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले सुरक्षाकर्मी खटाएर ग्यास वितरण सुरु गरेको हो। प्रहरीको प्रत्यक्ष निगरानीमा शनिबार मात्रै 3189 सिलिन्डर सर्वसाधारणका लागि र 3039 सिलिन्डर व्यावसायिक प्रतिष्ठानका लागि गरी कुल 7736 सिलिन्डर वितरण गरिएको छ। विशेष वितरण प्रक्रिया अन्तर्गत सुकेधाराबाट होटलका लागि 2800 र टोखाबाट सर्वसाधारणका लागि 234 सिलिन्डर ग्यास उपलब्ध गराइएको छ। ग्यास अभावको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने तथा तोकिएको भन्दा बढी मूल्य लिने गतिविधिप्रति प्रहरीले कडा निगरानी बढाएको छ। सर्वसाधारण नागरिकहरूलाई सहज ढंगले इन्धन उपलब्ध गराउन तथा गैरकानुनी भण्डारण नियन्त्रण गर्न जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी अधिकारीहरू सक्रियतापूर्वक खटिनु भएको छ।
जापानमा भिजा परिवर्तन र रोजगारीको प्रलोभन देखाई पेसुतो कम्पनीका सञ्चालक रोमन भट्टराईले 15 जना भन्दा बढी नेपाली नागरिकहरूबाट लाखौं एन ठगी गर्नुभएको छ। उहाँले इनाहो कम्पनीको नक्कली नियुक्ति पत्र नाइते थमाएर व्यक्तिप्रति 4.5 लाख एनसम्म असुल गर्नुभएको पीडितहरूले गुनासो गर्नुभएको छ। 4 वर्षको अध्ययन पूरा गरी वर्किङ भिजामा जान खोजेका झुमा शर्मा र विष्णु शर्मा परिवर्तित नाम जस्ता युवाहरू भिजा पाए तापनि काम नपाउँदा अलपत्र पर्नु भएको छ। इनाहो कम्पनीले उक्त नाइते आफ्नो नभएको र सम्बन्धित व्यक्तिहरूसँग कुनै अन्तर्वार्ता समेत नलिएको स्पष्ट पारेको छ। भट्टराईले आफ्नो मान्छे जम्मा गरी शनि श्रेष्ठलाई बुझाएको बताए पनि श्रेष्ठले उक्त कुरा अस्वीकार गर्दै रकम फिर्ता हुनुपर्ने धारणा राख्नु भएको छ। विभिन्न व्यक्तिगत खातामा पैसा मगाएर गरिएको यस गैरकानुनी कार्यले प्रदेशमा नेपालीहरू सङ्कटमा पर्नुका साथै जापानीहरूमा नेपालप्रतिको दृष्टिकोण समेत नकारात्मक बन्न सक्ने ह्युमन रिसोर्सेसका सञ्चालक डाक्टर भूपालमान श्रेष्ठले बताउनु भएको छ। लमजुङको राइनास नगरपालिका 6 फुलबारीमा घरमा एक्लै बस्दै आउनुभएकी 75 वर्षीय काली सार्कीको धारिलो हतियार प्रहार गरी विभत्स हत्या भएको छ। आफ्नै घरको खाटमुनि शव फेला परेपछि प्रहरीले हत्याको आशंकामा 5 जनालाई नियन्त्रणमा लिएर सूक्ष्म अनुसन्धान सुरु गरेको छ। भाडामा बस्दै आउनुभएका देवराज मगर कामबाट फर्किँदा वृद्धलाई मृत अवस्थामा देखेपछि शनिबार राति प्रहरीलाई खबर गर्नुभएको थियो। घटनाको खबर पाउन साथ जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। साथै गण्डकी प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुरसहितको टोली समेत खटाएर अनुसन्धान अघि बढाइएको छ। मृतकको शवलाई पोस्टमार्टमका लागि प्रदेश अस्पताल लमजुङ पठाइएको छ भने घटनामा प्रयोग भएको हतियार, वारदातको कारण र संलग्न व्यक्तिबारे गहन छानबिन भइरहेको प्रहरीले जनाएको छ। नेपालमा लागु औषध कारोबार विरुद्ध प्रहरीले चलाएको अभियानका क्रममा एक वर्षमा 993वटा मुद्दा दर्ता भई 1768 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 1325 जना विरुद्ध अभियोग दर्ता गरी अदालतमा पेश गरिएकामा 841% अर्थात् 1113 जना प्रपक्षका लागि थुनामा गएको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। अघिल्लो वर्षको तुलनामा पक्राउ पर्नेको संख्या 5.55%ले वृद्धि भएको छ। यस अवधिमा प्रहरीले 85 करोड 87 लाख भन्दा बढी मूल्यको लागु औषध बरामद गरेको छ। ब्युरोका प्रमुख सुभाष चन्द्र बोहराका अनुसार बरामद लागु औषधमा सबैभन्दा बढी मूल्यको कोकेन रहेको छ भने गाँजा, हेरोइन, अफिम र चरेस पनि नियन्त्रणमा लिएको छ। यसैगरी 1 करोड 13 लाख भन्दा बढी नगद, विभिन्न सवारी साधन, डिजिटल तराजु, मोबाइल फोन तथा 5 नाल पेस्तोलसहित 29 राउन्ड गोली समेत बरामद गरिएको प्रहरीले जनाएको छ। नेपाली बजारमा साउन 24 गते आइतबार सुन र चाँदीको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। शुक्रबार तोलामा 900 रुपियाँले बढेको सुनको भाउ आइतबार एकै दिन प्रति तोला 5600 रुपियाँले वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार नेपाली बजारमा सुनको कारोबार प्रति 3,01,700 रुपियाँमा भइरहेको छ भने यसअघि शुक्रबार सुन प्रति तोला 2,96,900 रुपियाँमा किनबेच भएको थियो। त्यसैगरी आइतबार चाँदीको मूल्यमा पनि वृद्धि दर्ज गरिएको महासंघले जनाएको छ। शुक्रबार प्रति तोला 4580 रुपियाँमा कारोबार भएको चाँदी आइतबार तोलामा 65 रुपियाँले बढेर 4645 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औंस 4343 अमेरिकी डलरमा कारोबार भइरहेको महासंघका अधिकारीहरूले जानकारी दिनुभएको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज स्कटल्यान्डको डन्डे स्थित फोर्थ हिलमा संयुक्त अरब इमिरेट्स युएई र स्कटल्यान्ड बीच महत्त्वपूर्ण खेल हुँदैछ। विश्वकप छनौटको दौडमा आफ्नो सम्भावना बलियो बनाउनका लागि युएईका लागि आजको खेलमा पनि जित हासिल गर्नुपर्ने ठूलो दबाव रहेको छ। अङ्क तालिकामा आफ्नो स्थिति सुधार्न युएईलाई 2 अङ्कको आवश्यकता परेकाले यो खेल टोलीका लागि गर या मरको अवस्थामा रहेको छ। अर्कातर्फ घरेलु टोली स्कटल्यान्डले यसअघि नै विश्वकप छनौटको दौडमा आफ्नो स्थिति बलियो बनाइसकेको हुनाले उच्च आत्मविश्वासका साथ मैदानमा उत्रिँदैछ। घरेलु मैदानको फाइदा उठाउँदै युएईलाई पराजित गर्ने योजनामा स्कटल्यान्ड रहेको छ। यदि युएई पराजित भएको खण्डमा उसको विश्वकप छनौटको यात्रा थप कठिन बन्ने देखिएकाले टोलीले उत्कृष्ट प्रदर्शन गर्दै अङ्क हात पार्नुपर्ने बाध्यता रहेको खेल विश्लेषकहरूले बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठक आगामी बिहिबारका लागि आह्वान गरिएको छ। राखेपका सदस्य सचिव रामचरित्र मेहताले शिक्षा तथा खेलकुद मन्त्रालयको डकुमेन्टेसन हलमा बस्ने गरी उक्त बैठक बोलाउनु भएको हो। राखेपका अध्यक्ष एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा बस्ने यस महत्वपूर्ण बैठकका लागि बोर्ड सदस्यहरूलाई 9वटा मुख्य एजेन्डाहरू पठाइसकिएको जानकारी प्राप्त भएको छ। बैठकमा आसन्न 20औं एसियाली खेलकुदमा नेपालको सहभागिता, लामो समयदेखि अन्यलमा रहेको 10औं राष्ट्रिय खेलकुद सञ्चालन, कर्मचारी नियुक्ति तथा अखिल नेपाल फुटबल संघ एन्फा माथिको अन्तर्राष्ट्रिय निलम्बन लगायतका विषयमा गहन छलफल हुने बताइएको छ। खेलकुद क्षेत्रका समसामयिक समस्या समाधान गर्न भावी रणनीति तय गर्न यो बैठक विशेष महत्वपूर्ण रहने खेलकुद अधिकारीहरूले अपेक्षा गर्नुभएको छ।
स्पेनिस ला लिगाका अध्यक्ष जेभियर तेबासले विश्व फुटबल महासंघ फिफाका अध्यक्ष जियानी इन्फान्टिनोको युग समाप्त भइसकेको दावी गर्नुभएको छ। फिफाभित्रका विवादास्पद गतिविधि र इन्फान्टिनोको व्यवस्थापन शैलीको कडा आलोचना गर्दै तेबासले फुटबल प्रशासनमा सुशासनको चरम अभाव रहेको औल्याउनु भएको हो। फिफा फरवर्ड इन्टरप्राइज प्रकरणपछि सिर्जित विवादका बीच तेबासले फिफा र युइएफए जस्ता सर्वोच्च निकायहरूले पारदर्शी र भेदभाव रहित नियमन गर्नुपर्नेमा जोड दिनुभएको छ। अन्तर्वार्ताका क्रममा तेबासले फिफाभित्र भइरहेका गतिविधिहरू प्रणालीगत समस्या भएको र केवल एक व्यक्तिमा मात्र सीमित नरहेको बताउनु भएको छ। उहाँले फुटबलमा वास्तविक सुशासनका नीतिहरू नभएको उल्लेख गर्दै प्रणालीमा व्यापक सुधार र नयाँ नेतृत्वको आवश्यकता औल्याउनु भयो। फिफाभित्रका सीमित अधिकारीहरूको समूहले काम गर्ने शैलीमा पारदर्शिता नअपनाएको भन्दै उहाँले सरकारवालाहरूलाई आफ्ना विचार व्यक्त गर्ने वातावरण मिलाउनु पर्नेमा धारणा व्यक्त गर्नुभएको छ। शक्तिशाली टाइफुन डल्फिन पूर्वी चीनको तट नजिक पुगेपछि सांघाई सहितका तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाउँदै रातो चेतावनी जारी गरिएको छ। आँधीका कारण सांघाईका पुडोङ र होङकियाओ विमानस्थलबाट हुने झण्डै 60% अर्थात् 1384 भन्दा बढी उडानहरू रद्द गरिएका छन्। 162 किलोमिटर प्रति घण्टाको गतिमा आउने अनुमान गरिएको यो आँधीले जापानको ओकिनावामा 6 जना घाइते बनाउनुका साथै 50,000 भन्दा बढी भवनमा विद्युत अवरुद्ध पारेको थियो। चीनका मौसमविद वाङ हाइपिङका अनुसार जमिनमा प्रवेश गरेपछि यस आँधीले झेजियाङ, सांघाई र फुजियान लगायतका क्षेत्रमा मुसलधारे वर्षा गराई बाढी र पहिरोको जोखिम बढाउन सक्छ। जोखिम न्यूनीकरणका लागि चीनका जलस्रोत मन्त्रालय तथा सम्बन्धित अधिकारीहरूले याङसाङ बन्दरगाहबाट जहाजहरू सुरक्षित आश्रयस्थलतर्फ सारेका छन्। साथै तटीय क्षेत्रका बासिन्दा तथा अपतटीय कामदारहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी विभिन्न प्रदेशहरूमा आपतकालीन बाढी प्रतिक्रिया लागू गरिएको छ। इन्डोनेसियाको पूर्वी जावा स्थित ब्रोमो टेङ्गर सेमेरू राष्ट्रिय निकुञ्जमा एक सातादेखि डढेलो फैलिएपछि अधिकारीहरूले पर्यटकीय गतिविधिमा रोक लगाएका छन्। माउन्ट ब्रोमो नजिकै डढेलो लागेका कारण हालसम्म करिब 176 हेक्टर क्षेत्रफलमा क्षति पुगिसकेको राष्ट्रिय विपद न्यूनीकरण एजेन्सीले जनाएको छ। एजेन्सीका प्रवक्ता अब्दुल मुहारीका अनुसार भिरालो भूभाग र तीव्र हावाहुरीका कारण आगो नियन्त्रणमा चुनौती थपिएकाले हेलिकप्टर मार्फत पानी थप प्रहार गरी अग्नि नियन्त्रण प्रयास भइरहेको छ। प्रवक्ता मुहारीले डढेलोबाट हालसम्म कुनै मानवीय वा भौतिक क्षति नभएको जानकारी दिनुभएको छ। इन्डोनेसियाको मौसम विज्ञान, जलवायु तथा भूभौतिकी एजेन्सी बीएमकेजीले यस वर्ष एल निनो प्रभावका कारण सुक्खा मौसम तीव्र भई डढेलोको जोखिम बढ्न सक्ने चेतावनी दिएको छ। यस वर्षको पहिलो 6 महिनामा मात्र 1,07,000 हेक्टरभन्दा बढी क्षेत्रफल डढेलोबाट प्रभावित भइसकेको र अधिकारीहरूले सुरक्षाका लागि उच्च सतर्कता अपनाइएको बताएका छन्। अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनलाई देखिएको प्रोस्टेट क्यान्सर शरीरका अन्य अङ्गहरूमा पनि फैलिएको उहाँका छोरा हन्टर बाइडेनले खुलासा गर्नुभएको छ। बीबीसीसँगको कुराकानीमा हन्टरले आफ्ना पिताको क्यान्सर हड्डीभन्दा बाहिर फैलिएको र उहाँ हाल निकै पीडादायी दैनिकीबाट गुज्रिरहनु भएको बताउनु भएको हो। 83 वर्षीय पूर्व राष्ट्रपति बाइडेनलाई अघिल्लो वर्षको मे महिनामा चौथो स्टेजको आक्रामक प्रोस्टेट क्यान्सर पुष्टि भएको थियो भने नियमित औषधि प्रयोगबाट उहाँको जीवन लम्ब्याउने प्रयास भइरहेको छ। सन् 2021देखि 2025सम्म अमेरिकाको राष्ट्रपतिका रूपमा सेवा गर्नुभएका बाइडेनले कार्यकाल सकिएपछि मात्रै आफ्नो स्वास्थ्य अवस्था सार्वजनिक गर्नुभएको थियो। व्हाइट हाउसबाट बाहिरिएपछि पनि विभिन्न सार्वजनिक कार्यक्रमहरूमा सहभागिता जनाउँदै आउनुभएका उहाँको मानसिक तथा शारीरिक अवस्थालाई लिएर चर्चा हुँदै आएको छ। चिकित्सकहरूले क्यान्सर निको नहुने स्थितिमा पुगिसकेको बताए तापनि उहाँलाई बचाउन आवश्यक उपचार र औषधिहरू निरन्तर प्रयोग भइराखिएको जानकारी हन्टरज्यूले दिनुभएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिका र इजरायलसँगको तनावबीच देशलाई न युद्ध न शान्तिको अवस्थाबाट बाहिर निकाल्नुपर्ने बताउनु भएको छ। ओमानको मध्यस्थतामा वार्ता जारी रहँदा इरानले होर्मुज स्ट्रेट जलमार्ग पूर्ण रूपमा खोल्नका लागि अमेरिकी सेना फिर्ता, प्रतिबन्ध अन्त्य, इरानी सम्पत्ति फुकुवा र क्षतिपूर्तिसहितका 6 कडा शर्तहरू अघि सारेको छ। अर्कातिर अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानको सैन्य क्षमता ध्वस्त भएको दावी गर्दै दबाव कायम राख्ने नीति स्पष्ट पार्नु भएको छ। जलमार्ग विवादकै बीच होर्मुज स्ट्रेटमा युएईको आयल ट्याङ्करमाथि आक्रमण हुनुका साथै साउदी अरबको आरामको रिफाइनरीमा भीषण आगलागी भएपछि क्षेत्रीय सुरक्षा चुनौती झनै बढेको छ। इराकका इरान समर्थित मिलिसियाले अमेरिकी र साउदी हमलाको बीचमा लिने चेतावनी दिएका छन् भने साउदी, टर्की र पाकिस्तान बीच नयाँ त्रिपक्षीय सम्झौता भएको छ। पेन्टागनले क्षेत्रीय परिस्थिति र हतियारको लागतलाई ध्यानमा राख्दै स्वचालित प्रणाली निर्माण गर्ने गरी नयाँ रक्षा रणनीति अपनाउन थालेको जानकारी प्राप्त भएको छ। अमेरिकी सिनेटले रुस तथा रुसी पेट्रोलियम पदार्थका प्रमुख खरिदकर्ता देशहरूलाई दण्डित गर्ने उद्देश्यले तयार पारिएको विधेयक Lindsey Graham Sanctioning Russia and Iran Act of 2026 भारी बहुमत 86-11ले पारित गरेको छ। यस विधेयकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रुसबाट तेल तथा आयात गर्ने शीर्ष 5 देशहरू चीन, भारत, अजरबैजान, हङ्गेरी र स्लोभाकियाबाट अमेरिका भित्रिने सामानमा 100% सम्म भन्सार शुल्क ट्यारिफ लगाउन सक्ने अधिकार प्रदान गरेको छ। अमेरिकी नेतृत्वले रुसको सैन्य बजेटको स्रोत खुलाउन र इरान माथिको आर्थिक दबाव कायम राख्न यो कठोर नीति लिएको बताएको छ। विधेयकले अमेरिकी राष्ट्रपतिलाई आवश्यकता अनुसार भन्सार शुल्क संशोधन वा छुट दिने अधिकार पनि दिएको छ। सिनेटबाट पारित भइसकेको यो विधेयक अब अमेरिकी अदालत तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा पेश गरिनेछ, जहाँबाट पारित भएपछि मात्र पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। यस व्यवस्थाले भारत अमेरिका व्यापार वार्ता र द्वैपक्षीय सम्बन्धमा थप अन्यलता सिर्जना गरेको छ। आजका लागि अन्तिम समाचार। स्पेस एक्सका प्रमुख एलन मस्कले भविष्यमा चन्द्रमामा नै कारखाना निर्माण गरी उपग्रह तथा आवश्यक सामग्री उत्पादन गर्ने ठूलो योजना सार्वजनिक गर्नुभएको छ। कम्पनीको आय सम्बन्धी छलफलमा मस्कले चन्द्रमामा धेरै टन भार अवतरण गराएर रोबोटहरूको सहायताले कारखानामा उत्पादन कार्य अघि बढाइने बताउनु भएको हो। यो योजना अहिले विज्ञान कथा जस्तो लागे पनि भविष्यमा वास्तविकतामा परिणत हुने र यसबाट स्टारलिङ्क उपग्रहका लागि सौर्य प्यानल तथा रेडिएटर जस्ता सामग्री उत्पादन गर्न सकिने दावी गरिएको छ। चन्द्रमामा बन्ने पूर्वाधारबाट उपग्रहहरू अन्तरिक्षमा पठाइन electromagnetic mass drive mass escalator निर्माण गर्ने दीर्घकालीन लक्ष्य पनि स्पेस एक्सले लिएको छ। यस अभियानका लागि टेस्लाको अप्टिजम जस्ता रोबोटहरू प्रयोग हुने र स्पेस एक्सको विशाल स्टारसिप रकेटले पेलोड क्षमता बढाउने अधिकारीहरूले बताएका छन्। यदि यो योजना सफल भएमा चन्द्रमा केवल अनुसन्धान स्थल मात्र नभई अन्तरिक्ष अर्थतन्त्र विस्तार गर्ने र पृथ्वीको निर्भरता घटाउने प्रमुख उत्पादन केन्द्र बन्नेछ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।